र विशेष गरिकन यहाँलाई यो सूचित गर्न चाहन्छु कि हाम्रो जुम सालघारी निर्वाचन क्षेत्रका दुई युवा भाइहरू, जो एकजना जुएल तार्गेन सीसीटी कलेज पढ्नुहुँदैछ अनि अर्को एकजना भाइ सिद्धार्थ राई कामराङ कलेज पढ्नुहुँदैछ, उहाँहरू जुम सालघारीबाट हुनुहुन्छ र उहाँहरूले सिक्किमलाई रिप्रेजेन्ट गर्दै आगामी 24 तारिकको दिन गौहाटी आसाममा हुन गइरहेको मोटर राइडिङ एट गौहाटी भनेर नर्थ इस्टको लागि युवाहरूको लागि जुन चाहिँ आयोजन गरिएको छ त्यहाँ प्रतिनिधि गर्नुहुँदैछ सिक्किमलाई र उहाँ भाग लिनु गएको छ। म उहाँहरूलाई विशेष मेरो तर्फबाट तथा सिक्किम सरकारको तर्फबाट, सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट अग्रिम बधाई एवं शुभकामना दिन चाहन्छु। र विशेष गरिकन हाम्रो युवा भाइहरूले एउटा मकसद उहाँहरूको के भनेदेखि जुम सालघारी क्षेत्र अन्तर्गत जोरथाङलाई जुन चाहिँ दाग लागेको छ, यहाँ यस्तो बिक्री गर्छन्, यहाँकोले यस्तो खान्छन् भन्ने जुन कुरोहरू छ, यसलाई मेटाउनलाई उनीहरूको मिसन हो। खेलकुदको माध्यमबाट, यसरी बाइक राइड गरेर, म्युजिकको माध्यमबाट, साहित्यको माध्यमबाट पनि यो कुराहरूलाई चाहिँ जोरथाङमा छ्याङ्ग बनाउने कोसिस गर्दैछन्। जोरथाङ क्लिन होस् भन्ने उहाँहरूको सोच हो र सम्माननीय मुख्यमन्त्री महोदयको भिजन पनि त्यही हो कि एउटा कनेक्ट सीएम भनेर एउटा नयाँ हिजो लन्च गर्नुभयो सीएम साहबले, जो एउटा आम जनताले पनि आफ्नो गुनासोहरू, आफ्नो समस्याहरू सोझै सीएम अफिसमा राख्न सक्ने अनि त्यसको समाधान त्यहाँबाट हुने भयो, एउटा डाइरेक्ट कनेक्ट राख्नु भएको छ। त्यसले उहाँले एउटा नेक्स्ट जेनेरेसन, जस्तै हामीले पनि सुरु गर्यौँ नेक्स्ट जेनेरेसन भनेर, अबको युवाहरूलाई चाहिँ कुन मार्गमा लानुपर्ने भन्ने कुरो सीएम साहबको पनि भिजन त्यही छ र हाम्रो पनि त्यही छ। हामीले सीएम साहबकै भिजनलाई सिरोपर गर्दै, उहाँको सुझावहरूलाई सिरोपर गर्दै हामीले पनि एउटा सुरु गर्यौँ कि विगतका दिनहरूदेखि भानु जयन्तीमा अनि युवा छात्रहरूलाई, राम्रो छात्र छात्राहरूलाई राम्रो मार्क्स सो गर्नेलाई चाहिँ हामीले विशिष्ट अतिथि रूपमा ल्यायौँ। त्यसरी नै विगत 15 वर्षको दिनमा चाहिँ वेल डिसिप्लिन स्टुडेन्टहरूलाई अनि राम्रो मार्क्स ल्याउनेहरूलाई यो 15 तारिकसम्म नै हामीले विशिष्ट अतिथि रूपमा हामीले उहाँलाई निम्त्याएका थियौँ। र यसरी हामीले अहिलेको युवा पिँढीहरूलाई हाम्रो कतिवटा कार्यक्रमहरू ह्यान्डओभर गर्दै जाने, उहाँहरूलाई सिकाउँदै जाने र पछि यो पनि उहाँहरूलाई सुम्पिने हामीले सोचेको छौँ। र हामीले एउटा सोच्दैछौँ अब योपालिको जुन चाहिँ माघे मेला सामान्य मुख्यमन्त्रीको महोदयको सपना हो, पहिला भन्दा पनि अझ राम्रो हुनुपर्छ भन्ने, र हामीले यो मेलामा पनि नेक्स्ट जेनेरेसनलाई पनि ह्यान्डओभर गर्ने कतिवटा कार्यक्रमहरू लास्ट हामीले जस्तै एउटा अलिकति पाकोहरूको लागि बाङ्गे बजार राखेको थियौँ भने अलिक यङहरूको लागि मिनी गोवा भनेर खोलेको थियौँ। र त्यसरी नै योपालि पनि हामी नेक्स्ट जेनेरेसनको लागि एउटा केही न केही त्यस्तो आइटमहरू जहाँ मादक पदार्थहरू सेल हुँदैन, तास जुवा हुँदैन, अनेक नराम्रो पदार्थको सेवन हुँदैन, त्यहाँनिर क्लिन तरिकाले उहाँहरूको इच्छाले इन्जोय गर्ने, त्यहाँनिर गीत गाउन सक्ने, आफ्नो ट्यालेन्टहरू सो गर्ने, आफ्नो ट्यालेन्ट के के हुन्छ त्यो सो गर्ने एउटा प्लेटफर्म हामी तयारी गर्दछौँ। यसको लागि हामी चाँडै नै मिटिङ सिटिङ गरेर मेलाहरू गरेर यसरी सामान्य मुख्यमन्त्रीको सोच हो र हामी चाहिँ त्यतापट्टि लागेको छौँ। दुई भाइहरूलाई फेरि पनि जुमसाल निर्वाचन क्षेत्रको एउटा प्रतिनिधिको हैसियतले म उहाँलाई शुभकामना सबै यो जनताको पक्षबाट दिन चाहन्छु र उहाँलाई मैले आश्वासन दिएको छु, उहाँहरूलाई सिलगढीमा एकोमोडेसन आउने जाँदाखेरि त्यहीँ बस्ने अनि उहाँहरूलाई यहाँदेखि गौहाटीसम्म कति लाग्छ फ्युल सबै गरिदिने अनि उहाँहरूलाई केही सहयोग पनि पुर्याइदिने मैले उहाँलाई आश्वासन दिएको छु। फेरि पनि उहाँहरूलाई जुमसालघारी निर्वाचन क्षेत्रको सम्पूर्ण जनताको तर्फबाट, पब्लिकको तर्फबाट, पञ्चायत तर्फबाट उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार प्रिय मित्रहरूलाई, विशेष गरी म तपाईहरुलाई आज फेरि पनि एउटा भिडियो तपाईहरुलाई जारी गरिराखेको छु र तपाईले फ्रेममा देख्नुहुँदैछ तीनजना नानीहरू हुनुहुन्छ, हाम्रो भाइहरू जो जुम सालघारीका हुनुहुन्छ है। यहाँहरूले एउटा मिसन यहाँहरूले आँट गर्नु भएको छ, मिसन सुरु गर्नु भएको छ, जुन मिसन चाहिँ बाइक रेसिङ भनेर है। र विशेष गरी नानीहरू सिक्किमलाई रिप्रेजेन्ट गरेर यहाँहरू गुवाहाटीतर्फ गइराख्नु भएको छ यसरी बाइक रेसिङमा। र तपाईहरुलाई विशेष गरी म यहाँहरूको परिचय गराउन चाहन्छु र सम्माननीय मुख्यमन्त्रीको भिजन छ समृद्ध सिक्किम, सामर्थ्य सिक्किम र सुनौलो सिक्किम। त्यो भिजनलाई यहाँहरूले आत्मसात गरेर सम्माननीय मुख्यमन्त्रीलाई सहयोग पुर्याउनु कसरी चाहिँ सिक्किमलाई समृद्ध सिक्किम बनाउन सकिन्छ भन्ने यहाँहरू त्यसरी इन्सपायर्ड हुनुभएको छ। र माननीय क्षेत्र विधायक श्री मदन सेन्चुरी जो जुम सालघारीको विधायक हुनुहुन्छ, उहाँको एउटा मिसन छ। त्यो मिसन चाहिँ के हो भन्दाखेरि जेनेरेसन नेक्स्ट भन्ने उहाँको मिसन छ, जुन मिसन चाहिँ जुम सालघारीबाट सुरु गरिएको छ र यसरी युवाहरू यसरी अगाडि आउनु भएको छ, जसले सिक्किमलाई रिप्रेजेन्ट गर्ने यहाँहरूको ठूलो एउटा मिसन छ र यहाँ चाँडै गइराख्नु भएको छ। र विशेष गरी यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र पहिलो पटक यहाँहरूलाई भने स्वागत छ नानीहरूलाई। र विशेष गरी तपाईँहरूको परिचय दिने म तपाईँहरूलाई आग्रह गर्छु। यहाँ परिचय, तपाईँको नाम?
नमस्कार, म सिद्धार्थ राई, पिपलेको।
पिपले।
नमस्कार, म जेल तार्गेन, म यता 4 नम्बर वार्ड माझीगाउँको।
नमस्ते, म सोरेङ चाखुङ कन्स्टिट्युन्सी जुम्मुङको।
र विशेष गरी नानीहरूलाई यहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। यहाँ जुमबाट हुनुहुन्छ, पिपलेबाट हुनुहुन्छ, यहाँ जोरथाङबाट हुनुहुन्छ जेल टार्गेन, अनि यहाँ जुमबाट हुनुहुन्छ है। र यहाँहरूलाई स्वागत हामीले जनाइसकेको छौँ। यहाँबाट जान्नेछौँ हामी यहाँहरूको के कसरी इन्सपायर्ड हुनुभयो भने तपाईँहरू जुन मिसन लिएर जानुहुँदैछ बाइक रेसिङ, यो तपाईँहरू कसरी चाहिँ इन्सपायर्ड हुनुभयो, हामी बाइक रेसिङ गर्नुपर्छ, स्पोर्ट्समा अगाडि आउनुपर्छ भन्ने चाहिँ कसरी तपाईँहरू इन्सपायर्ड हुनुभयो?
फर्स्ट अफ अल तपाईँलाई भेरी भेरी thank you. अनि म के भन्न चाहन्छु भन्दाखेरि यो इन्सपिरेसन चाहिँ मेन चाहिँ हाम्रो जुन चाहिँ हाम्रो सिएम सरले जुन चाहिँ एउटा भिजन हेर्नुभएको थियो, जसरी तपाईँले पनि भन्नुभयो, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम अनि सुनौलो सिक्किम। अनि यो भिजनको थ्रुबाट चाहिँ हामी युथहरूलाई चाहिँ सिएम साहबले जसरी हामीलाई भन्नुभएको छ, अब चाहिँ युथ आउनुपर्छ अगाडि, युथ बढ्नुपर्छ। एउटा युथ चाहिँ किनभने चाहिँ एउटा मेन बिल्डिङ ब्लक हो, एउटा समाज, एउटा सोसाइटीको एउटा मेन बिल्डिङ ब्लक हो, चाहे खेलकुदमा होस् चाहे पढाइमा होस्। अगर हाम्रो युथबाटै, हाम्रो जुन चाहिँ बेसबाटै हामीले कुछ यो कदमहरू उठाएन भने त अब अभियसली हामी ठुलो भएर पनि हामी त केही ज्ञानहरू प्राप्त हुँदैन। अन्त यो जुन चाहिँ भिजन छ, यो भिजनले चाहिँ हामीलाई निकै इन्सपायर गर्यो एज अ युथ। हामी पनि भर्खर भर्खर हामी because यो चाहिँ एउटा यो इभेन्ट चाहिँ सिक्किमबाट त्यस्तो मान्छेहरू गएको छैन, because प्रायः जस्तोलाई त थाहै हुँदैन। अन्त यहाँ हामी चाहिँ एउटा सिक्किमलाई चाहिँ रिप्रेजेन्ट गर्दै एज अ सिक्किमको युथ, अनि जसरी हाम्रो सिएम साहबको अर्को भिजन पनि चाहिँ सिक्किमलाई चाहिँ नशामुक्त बनाउने, जसरी तपाईँलाई थाहै भएको कुरा अहिले सिक्किमको जुन चाहिँ भित्रैभित्रको स्थिति छ, अन्त जस्तो सिक्किमको इमेज छ, हाम्रो यो जोरथाङको इमेज यो भइरहेको छ, यसमा चाहिँ हामीले चाहिँ एउटा अवेरनेस जस्तो फैलाउने हाम्रो युथहरूको माझमा, हाम्रो युथको दाजुभाइ दिदीबहिनीहरूको माझमा जो पनि यो नशालु पदार्थ, यो धातुहरू जसले पनि सेवन गर्छ है, त्यो चाहिँ अब छोडेर पनि तपाईँहरूको लाइफ छ, तपाईँले स्पोर्ट्समा अगाडि आउनु सक्नुहुन्छ, तपाईँले पढाइमा अगाडि आउनु सक्छ, जसरी तपाईँ जे कुरामा पनि तपाईँ राम्रो हुनुहुन्छ त्यसमा अगाडि बढ्नुहोस्। अनि जसरी म एकदमै thank you भन्दछु हाम्रो एरिया एमएलए हाम्रो मदन सरलाई, अनि उहाँले चाहिँ जसरी उहाँले पनि भिजन हेर्नुभएको छ, जसरी हाम्रो यो जुम सालघारीमा जेनेरेसन नेक्स्ट भनेर उहाँले पनि युवालाई नै प्रायोरिटी दिइरहनु भएको छ, युवाहरू चाहिँ अब अगाडि आउनुपर्छ भनेर, हरेक फिल्डमा अब युवाहरूले गर्नुपर्छ भनेर। अनि एकदमै हामीलाई चाहिँ एकदमै हामी खुसी छौँ, किनभने हामीले अपर्च्युनिटी पायो मदन सरसँग भेट्ने, उहाँसँग कुरा गर्ने, अनि उहाँले चाहिँ हामीलाई हाम्रो जुन चाहिँ एक्सपेन्सेस छ जानु आउने, उहाँले चाहिँ हामीलाई सघाउनु भएको छ। इभन हाम्रो जुन चाहिँ एकोमोडेसनहरू छ बस्नुमा, उहाँले निकै सहायता गर्नुभएको छ। यसको लागि म सरलाई धेरै धेरै धन्यवाद गर्दछु। अनि जसरी म भन्न चाहन्छु है, अहिले हामी तिनजना निस्किरहेको छ, जसरी हामी गइरहेको छ त्यहाँनिर एउटा हाम्रो सिक्किमलाई रिप्रेजेन्ट गरिरहेको छ, त्यसरी नै धेरै युवाहरू हुनुहुन्छ होला, उहाँ चाहिँ अब घरमा अपर्च्युनिटी नपाएर उहाँ घरमै बसिरहनु भएको छ होला। तपाईँहरूलाई पनि यो चाहिँ म एउटा मेसेजको रूपमा दिन चाहन्छु है, तपाईँ जे कुरामा तपाईँलाई अघि बढ्न चाहनुहुन्छ तपाईँ त्यसबाट निस्किनुहोस्, तपाईँ एउटा भिजन लिएर निस्किनुहोस् एज अ युथ। अनि जसरी हाम्रो सिएम सर, हाम्रो एमएलए सरले जे भिजन देख्नु भएको छ त्यसमा चाहिँ हामी निस्केर चाहिँ उहाँहरूको लागि चाहिँ एउटा अघि बढाउने, यो कुरालाई चाहिँ अझै अघि बढाउँदै जेनेरेसन, अघि बढाउँदै लाने जेनेरेसन हुनुपर्छ। किनभने युवाहरू नै हामी नै बिल्डिङ ब्लक हो र हामीले नै अब हाम्रो समाज, हाम्रो जुन चाहिँ यो सोसाइटी छ यसलाई अघि बढ्दै बनाउँदै लानुपर्छ है। धन्यवाद।